अलि बेलुकाखेरि जाउँला।
अरे दाइ बेलुका गयो भने अलिकति बाटो साटो जाम हुन्छ, सिँढी हिँड्नु न सिँढो अहिले मजाले 10-15 मिनट रोक्छ, जाउँ हिँड्नु। त्यो दाइसँग बस्नु तपाईँ 9-10 बस्नु, दाइले पनि 2000 खाना खाएपछि दिने, तपाईँ पनि खाना खाएपछि दिनु होला।
सिट खाली छ?
छ दाइ 9 नम्बर जो उयो सुर्के दाइ दुइटै सँगै हुनुहुन्छ क्या, आउनुहोस्।
हो र? हो र?
हजुर दाइ।
कार्ड खै?
हजुर ऊ गाडी निक्लिनु लागेको म साउजी हो, साउजी आफै हो।
आइडेन्टिटी कार्ड। आफै साउजी हो? अनि साउजीले नि यस्तो गरेपछि त कसले हुन्छ?
के गर्नु दाइ, गाडी खाली छ हेर्छु न अनि।
तपाईँ छैन पस्नु है। तपाईँ साउजी खै देखाउनुहोस् त, बिल बुक देखाउनुहोस् त।
हजुर आउनु, बिल बुक देखाइदिन्छु।
तपाईँ साउ आफै साउ व्यवसायी आइडेन्टिटी कार्ड र ड्रेस खै
न हाम्रो गाडीको त्यस्तो ड्रेसहरू छैन, छँदै छैन त हाम्रो दाजु।
किन हुँदैन? तपाईँहरू आफै बसेर सही गरेर आउने अनि तपाईँहरूले नियम उल्लङ्घन गर्ने
न हामीले नियम उल्लङ्घन गरेको होइन नि दाजु।
कसरी?
हामी त अब के गर्नु, हिँड्ने टाइममा त जहिले सबैले मान्छे खोज्नै पर्छ।
होइन, यसरी बाहिर मान्छे गर्दै हिँड्ने मिल्छ? मिल्छ?
अब के गर्नु दाजु, अब त्यस्तो नमिल्नु पर्ने कुरा हो।
ल आफै भन्नुहोस्, मिल्छ मिल्दैन भन्नुहोस्। यो नगर्नुहोस् है, तपाईँलाई लास्ट है वार्निङ, मैले यो नभेटाउँ है।
हुन्छ दाजु, ल ल हुन्छ
र बस पार्क क्षेत्रमा
दुईजना हो?
हो, म दुइटैजना हो।
को को हो गाडीमा जाने? तपाईँ जाने हो? कसरी हुन्छ खै? कार्ड थियो, कार्ड दिए ल्याउनुहोस् तपाईँको।
कार्ड
ड्रेस खै?
हजुर, ड्रेस दिएकै छैन त।
ड्रेस खै? कसले भने अरे? कसले भने देखाइन भनेर? यसरी बाटामा यहाँ यो ठाउँमा बसेर प्यासेन्जर गर्न पाइन्छ?
हजुर,
पाइन्छ यो ठाउँमा बसेर प्यासेन्जर हाल्न पाइन्छ पाइँदैन? यति भन्नुहोस् मलाई।
पाउँदैन, पाउँदैन।
अनि किन गर्नुभयो?
हजुर,
अनि किन गर्नुभयो?
हामी गाडी स्टाफ हो कि?
ताना तान तपाईँ जानु, तपाईँ त गाडी स्टाफ हुनुभयो, तपाईँको विषय
हामी गाडी स्टाफ हो। ऊ पनि गाडी स्टाफ हो नि त। म पनि गाडी स्टाफ हो त।
गाडी स्टाफले नि त्यसो गर्न पाइँदैन, ड्रेस लाउनुपर्छ, अलिक गर्नुपर्छ। तपाईँलाई यहाँ जस्तै त्यहाँ सुन्नु न, त्यो गेटबाट निस्केपछि यहाँ प्यासेन्जरलाई तान्न पाइएन, कुरा बुझ्नुभयो नि?
ड्रेस दिएको
यो फेरि हरकत अब देखेँ भने अहिले हाम्रो अर्को बनिसकेको छ, त्यो नाम सु सबै गरेर लान्छ है, सार्वजनिक केसमा हाल्छ नि फेरि। त्यो लाउनुहोस्, अब नगर्नुहोस् है।
डिएसपी पूर्णचन्द्र भट्ट स्वयं यति बेला फिल्डमा हुनुहुन्छ र यो प्रवृत्ति अन्त्यको लागि महानगरपालिकाको टिम यहाँ लागिरहेको छ।
तपाईँहरू गइहाल्नुहोस् है, यहाँ बिचमा काम नहुने मान्छे कोही नबस्नुहोस्।
नमस्कार, म कृष्ण कटेल। हामी नयाँ बस पार्क क्षेत्रमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले बस पार्कभन्दा बाहिर रहेका टिकट काउन्टरलाई हटाएर बस पार्कमै केन्द्रित गर्ने कुरा विगतदेखि ल्यायो। कतिपय ठाउँमा डोजरै चलायो, कतिपय ठाउँमा टिकट काउन्टरै हटायो र ताला चाबी पनि लगाइदियो। यति बेला काठमाडौँको यो एकमात्र बस पार्क अथवा ठुलो बस पार्कको रूपमा हेरिएको नयाँ बस पार्क कसरी सिस्टममा महानगरपालिकाले ल्याउँदैछ त र यहाँभित्रको समस्या के छन् हामी देखाइरहेका छौँ।
तपाईँले कसले भन्यो यहाँ?
गाडी निस्किनु लागेको त सर, गाडी निस्किनु।
हँ? कसको गाडी हो?
हँ, मेरो गाडी हो।
कसको गाडी? कार्ड खै?
कार्ड काम साउै त।
आफै हो साउ?
साउ तपाईँ हो?
आफै हो?
हजुर, मेरो दाइको गाडी हो।
दाइको भएर अनि तपाईँ बाटो बाटोमा कराउँदै हिँड्ने होइन नि?
अनि गाडीमा हिँड्ने मै हो त सर।
यहाँ कराउनु पाइन्छ भने?
हजुर, जाने बेला त एकजना मान्छे हाल्नु पऱ्यो त सर।
पाइन्छ यता कराउन? किन हाल्नु? मुई गएर बस्ने, टिकट काउन्टरमा जिम्मा दिएछ, त्यो नगर्नुहोस् है कहिले।
हेलो, म अगाडि अगाडि। हजुर,
तपाईँहरूको व्यवसायीहरू बसेर मिटिङ भएको छ, यसो नगर्ने भनेर पाइँदैन। यो यसरी बिच बिच बाटोमा प्यासेन्जर तान्न पाइँदैन।
त्यो त हामीलाई पनि राम्रो कुरो हो। तपाईँहरूले प्यासेन्जर तान्न पाएन, गाडी प्याक ठाउँबाटै फुल हुन्छ भने त हामीलाई पनि राम्रो कुरो हो नि त।
हो।
यो मान्छे सस्तोमा हाल्नुभन्दा त हामीलाई नै ठिकै हो त, एकजना मान्छे त।
व्यवसाय तपाईँ व्यवसायी नै यो गर्नुभयो भने अनि अरूले गर्छ गर्दैन?
यस्तो गर्दिनु क्या सर, म एउटा कुरा भन्न चाहन्छु, हामीलाई पनि यो घाममा खुट्टा दुखाएर ड्युटी गर्ने रहर हुन्थेन के।
हेर्नु न बिहान
यो बढी मलाई धेरै नगर्नुहोस्। अब यहाँ कडा रूपमा उत्रिपछि अनि थाहा हुन्छ।
मिटिङमा भएको कुरा।
हो त्यही हाम्रो भनाइ पनि त्यही हो।
गएर च्याप्प समातेर अब साउ परे हुन्छ, जो पर्छ समातेर लान्छ।
हो, त्यो चाहिँ
जानुहोस्, जानुहोस् आफ्नो काम गर्नु।
स्टाफै देखाउनु पर्ने सिस्टम बनाइदिनु क्या दाइ।
ल
हो
हो हामीलाई पनि कहाँ रहर हुन्थ्यो नि त यस्तो
ल जानुहोस्।
हो हो हो।
खुट्टा खुट्टा दुखाइ दुखाइ यार।
के छ बाध्यता, के हो र तपाईँहरूलाई भन्नुहोस् न।
अनि बाध्यता त यस्तै अब एउटा व्यवसाय सबै व्यवसायीहरू एकजुट भएनन् हो। आज हामीले नहाल्यौँ भोलि अर्कोले हालिदिन्छ।
गाडी निकाल्नु भन्नु न।
ए
हामीलाई पनि यो 50-60 लाख लगानी गरेर आउनुहोस् हजुर भनेर हात जोड्नु त हामीलाई पनि रहर छैन नि।
होइन, उहाँहरू दुईजना व्यवसायी, एउटा प्यासेन्जर आयो भने दुइटा हात तानातान
होइन दाइ भाइ, हामी दाइ भाइ हो, एउटै गाडी हो।
तानातान हुन्छ हुँदैन?
उदाहरणको लागि।
होइन, हुन्छ हुँदैन भन्नुहोस्।
एकदमै त्यो त्यही तानातान हुनाले गर्दा त भाडा घट्छ त।
तानातान एउटाले उसले उता तान्छ, एउटाले यता तान्छ।
ए
हो, प्यासेन्जर के त्यो ऊ खेलाउना हो?
सहजीकरणलाई के गर्नुपर्छ? सहजीकरणलाई के गर्नुपर्छ?
तपाईँ सहजीकरणलाई सोध्नु न तपाईँको व्यवसायीलाई।
यस्तो गर्नु पऱ्यो क्या दाजु, यहाँ के राखेर
मिटिङमा बसेका थिए क्यार।
धेरै यताउता कुरा होइन,
हो, ओके।
एकदम गर्नु पर्छ।
मैले यहाँ बाटो देखेँ भने छोड्दिनँ।
पक्कै पनि यो नयाँ बस पार्कलाई व्यवस्थापन र नियमन गर्न यति बेला विशेष गरी चाहिँ प्यासेन्जरलाई तानातान गर्ने प्रवृत्तिलाई रोक्न डिएसपी पूर्णचन्द्र भट्ट आफै पनि यहाँ फिल्डमा खटिनु भएको छ।
हामी त बालेन शाहको एकदम ठुलो फ्यान हो।
हजुर
हामीलाई एकदम खुसी लाग्छ उहाँको काम गर्ने त्यो स्टाइल देखेर पनि, उहाँको एउटा पोजिटिभ एटिट्युड देखेर पनि अल the best भन्न चाहन्छौँ।
हजुर,
आगामी दिनको लागि पनि अझै राम्रो निडर तरिकाले काम गर्नुभएको छ, अझै त्यस्तै काम गरेको देख्न पाइस्।
हस्, thank you so much. यात्रुहरूलाई तानातान गर्ने प्रवृत्तिलाई अन्त्य गरेर काउन्टर।
केन्द्रित गर्न खोजिरहेको छ। यो गरिरहँदाखेरि महानगरपालिकाले कतिको सहज मात्रामा गरिरहेको छ र व्यवसायीलाई कतिको मार परिरहेको छ, अर्थात् सहज भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ।
हामी व्यवसाय यति मारमा छौँ कि
जे होस्, यी दलाल नियन्त्रण गरेर सिधै उहाँ पुग्यो भने राम्रो,
सिधै उहाँ पुग्यो भने पेसेन्जर पनि 100मा 100 सही सलामत सुरक्षित र व्यवसाय पनि सुरक्षित।
सुरक्षित हुन्छ। यो चाहिँ अहिले महानगरले एउटा सानो प्रयास चाहिँ थालेको छ होइन, यसलाई पूर्ण रूपमा लागू गर्नु पर्यो।
पूर्ण रूपमा 100% चाहिँ लागू हुन पर्यो।
हजुर,
प्यासेन्जरहरू सम्बन्धित काउन्टरमा गएर टिकट काटुन्, त्यो टिकट त्यहाँ कसैको यी दलालहरूको उमा नपरुन्, उनीहरू नठगिउन्, हाम्रो त्यो हो चाहना। काउन्टरमै काट्नु भएको हो? काउन्टरमै काटेको। कसले काट्यो? तपाईँ पनि प्यासेन्जर हो?
होइन, म गाडीवाला।
खै हेरौँ हेरौँ है।
टिकट काउन्टरबाटै टिकट लिनुपर्ने जुन एउटा आधिकारिकता छ।
यात्रु सङ्ख्या 5, यो सबै 5जनाको नाम लेख्नु भएको छ? एउटा उमा लेखाउनुहोस् है, है 5जनाको नाम।
अहिले के छ यसमा?
होइन हजुर, नाम त हुनु पऱ्यो नि त सबैको।
इन्सुरेन्स कुराउँछ भने
हो बुझ्नु है, नामहरू सबैको लेखाउनु।
नाम लेख्नु नाम।
यो प्यासेन्जरहरूलाई तानातान गरेर एउटाले उता तान्छ, एउटाले उता तान्छ, त्यो गरिरहेछ।
यहाँ झुन्ड्याउनु पर्छ। तपाईँ हो कि होइन? आइडेन्टिटी कार्ड झुन्ड्याउने बस चालक भनेर तपाईँले के गर्नु पऱ्यो भने बस चालक भनेर हुन पऱ्यो। अनि नमस्ते हजुर, तपाईँ कहाँ जान लाग्नुभएको? मेरो चाहिँ बुटवल जाने बस छ, सिट खाली छ, आरामदायी सिटमा लगिदिन्छु, आउनुहोस् भन्नु पऱ्यो। यहाँ झोला तान्ने तानातान गर्ने प्रवृत्ति भयो। अब तपाईँहरू त अब गुरुजी नै स्टाफ भएपछि गर्दैन, त्यो बसको स्टाफले पनि गर्दैन, त्यहाँ अन्य बिचबिचको मान्छेहरूले चाहिँ के भयो त तान्ने भयो क्या, समस्या त्यो भयो। ल ल होस्।
धन्यवाद। यति बेला सही कर्णबहादुर थापा पनि यहाँ ड्युटीमा हुनुहुन्छ। भनेपछि
आफै म कर्मचारी भएर काउन्टरमा बस्न छोडेर म यहाँ आएर बसिरहेको छु होइन।
ए ए त्यो प्रतिस्पर्धा बाध्यता।
अब त्यो अब यहाँको कन्डिसन नै त्यस्तै छ होइन।
ए
त्यतापट्टि अब कसको हुन्छ, अब यो लोसे भयो, अब यिनीहरूकै हो नि त, यिनीहरूले हेरेर हो यहाँ चाहिँ होइन।
हो हो हो।
त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ साउजी नै हो?
हजुर मेरो गणेश मगर।
के नाम हो तपाईँको? हो, काउन्टरमा फुल हुँदैन टिकट?
टिकट दाजु फुल त हुन्छ नि, अब काउन्टरसम्म यस्तै हो, तानातान हुन्छ, के गर्नु, प्रतिस्पर्धाको जमाना छ।
ए प्रतिस्पर्धा छ होइन, सबैको छ। ल ल ठिक छ।
त्यस्तै हो।
यहाँ डिएसपी पूर्णचन्द्र भट्ट सहितको टोली यति बेला फिल्डमा हुनुहुन्छ, हामी यहाँ देखिरहेका छौँ।
अनि एकदम धेरै खुसी पनि लाग्यो होइन। अनि फुटपाथहरूको काम पनि अब अस्ति न्युजहरूमा नि हेरिरहेको थियौँ, अहिले न्यु रोड हुँदै पनि आयौँ, अनि त्यता हेर्दाखेरि पनि धेरै खुसी लाग्यो।
हो, ए
अनि सहज छ, एकदमै
हिँड्न सहज छ होइन पैदल यात्रुलाई, कमसेकम पैदल यात्रुको अधिकार पहिलो भनेर चाहिँ उहाँले फुटपाथ पनि बढाउँदै हुनुहुन्छ।
बढाउँदै हुनुहुन्छ, एकदम धेरै सहज छ, सजिलो भइरहेछ।
हस्
thank you, धन्यवाद बालेन शाहलाई। भेट्न मन लाग्थ्यो तर भेट्न पाइँदैन, त्यही नै हो।
है। यो जुन नयाँ बस पार्कलाई व्यवस्थापन गर्न यति बेला महानगरपालिकाको टिमले विगतदेखि नै प्रयासरत छ।
यहाँ अहिले भनेको छ ड्रेसहरू, ड्रेस नलाएको मान्छे बाहिर निस्किनुहोस् है।
ड्रेस लगाउनु पर्यो।
यो यसरी लाएर यो आइडेन्टिटी कार्ड यसरी बोकेर हिँड्नु पऱ्यो, यतिको हुनु पऱ्यो।
ए अरूले तपाईँहरू भनेपछि यहाँ व्यवसायी हुनुहुन्छ सर?
हजुर, कर्मचारी व्यवसाय।
युवराज गिरी होइन तपाईँ?
हजुर हजुर,
ए भनेपछि आइडेन्टिटी कार्डसहित ड्रेससहित हुनु पर्यो।
हजुर, हुनु पऱ्यो।
उहाँहरूले आउनुहुन्छ, सोध्नुहुन्छ ड्रेस ला, जस्तै म यहाँ ड्रेस लाएर बसेको छु, मलाई त कसैले आएर सर यो टिकट काउन्टर कहाँ पर्ला भन्छ नि त, मलाई पनि त्यही हो।
हजुर। ए हामी
बाहिरबाट आउनुभएको जानु लाग्नुभयो?
होइन, मेरो गाडीको स्टाफ हो, यहाँ आउन गाडी चढ्न कलङ्कीबाट।
ए तपाईँ गाडीको स्टाफ?
अहिले आइसक्न आँटेको।
ए गाडीको स्टाफ कि तपाईँको स्टाफ?
होइन, गाडीको
गाडीको स्टाफ हो रे,
तपाईँ चाहिँ?
प्यासेन्जर चाहिँ हामी कस्टमर।
ए उहाँ चाहिँ स्टाफ हो?
म स्टाफ, यहाँ प्यासेन्जर हो।
ए
टिकट काट्नु भएको छ?
हजुर,
अनलाइनमा काट्न आएको।
ए अनलाइन।
अनलाइन टिकट काटेर आएको, तर ठ्याक्कै उहाँ भेट।
ए ए
ए गाडीको स्टाफको भएन, परिचय पत्र चाहियो तपाईँहरूको क्या।
हजुर, गाडीको स्टाफ सर, शुभ नाम तपाईँको?
राजन भण्डारी
गाडीको स्टाफ।
कता जाने बस हजुरको?
भैरवा।
है, अहिले यति बेला के भने बस पार्कमा चाहिँ काठमाडौँ महानगरपालिकाले विशेष गरी यात्रुहरू नठगिउन् होइन, नझोकिउन् अथवा तानातान नहोस्, दुर्घटना होला, नियमन गर्दैछ, कार्डसहित झुन्ड्याउने भनेर चाहिँ यातायात तपाईँहरूको बन्दैछ।
होइन, हाम्रो बन्दैछ। मेरो हरियो प्लेट हो, म उहाँ अनलाइन काटेको भएर लिन आएको। हाम्रो ड्युटी गर्न पर्दैन, हाम्रो हरियो प्लेट हो। अब अनलाइन काट्न आएको थिएँ, त्यही भएर म यहाँ लिन आएको के फोन।
ए
मेरो नाम यमराज रिमाल हो, व्यवसायमा चालक हो।
हजुर, व्यवसायी हुनुहुन्छ, चालक हुनुहुन्छ, कहाँको गाडी चलाउनुहुन्छ है?
हजुर, म धनगढी काठमाडौँ। हजुर,
अहिले काठमाडौँ महानगरपालिकाले जस्तो टिकट काउन्टरबाट मात्रै केन्द्रित गरेको छ, बाहिर तान्न नपाइने प्यासेन्जरलाई भनेको छ, तपाईँलाई कस्तो गाह्रो साह्रो के छ?
भनौँ न अब यो दलाल सिस्टम बढी छ होइन।
हजुर,
तपाईँको यो के अरे यो तपाईँको बिजी मलदेखि बसपार्क नपुग्दै मान्छेले 10वटा 15वटा दलालहरू बाटोमा हुन्छ।
ए
तपाईँको हाम्रो यो लोत्सेले पनि कुनै व्यवस्थापन गरेको छैन, यो व्यवस्थापन हुन पर्यो।
यो सुधार यातायातको क्षेत्रमा त तपाईँहरू एकदम राम्रो त्यत्रो अनुभवी हुनुहुन्छ, अहिले केही सुधार गर्न खोजिरहेका छन्, बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ?
बालेन शाहलाई सुझाव के दिन्छु भने यो लोत्से बहोत्सेमा तपाईँको 100% यो बाहिरको जति पनि छ उनीहरू चाहिँ नियन्त्रणमा आउनु पर्यो।
हजुर हजुर,
अनि प्यासेन्जरहरू पनि डाइरेक्ट काउन्टरमा गएर टिकट काट्न पर्यो या अनलाइन काट्न पर्यो।
काट्नु पर्यो, हो,
त्यसरी प्यासेन्जर पनि सुरक्षित, हामी व्यवसाय पनि सुरक्षित हुन पर्यो।
सुरक्षित हुनु पर्यो। हस्, thank you sir. हस्, thank you.
हस् हस् हस्।
काठमाडौँ महानगरपालिकाले धेरै ठाउँको काउन्टरलाई व्यवस्थित गर्न खोज्यो। एसएसपी राजुनाथ पाण्डे स्वयं पनि फिल्डमा आउनुभयो। लगायत विभिन्न क्षेत्रका डिएसपी पूर्णचन्द्र भट्टको यो उत्तर क्षेत्र मात्रै नभएर एसपी साहब दिनेश अर्याल जो पूर्व क्षेत्रमा हुनुहुन्छ, लगायत प्रकाश पण्डित इन्सपेक्टर साहब पश्चिम क्षेत्रमा हुनुहुन्छ, मध्य क्षेत्रमा एसपी मनोज प्रसाद लामिछाने हुनुहुन्छ। सबै टिम महानगर प्रहरी बलको धेरै टिम लागेर धेरै ठाउँमा जुन काउन्टरलाई व्यवस्थित गर्ने प्रयास गरेको थियो र निकै ठाउँमा व्यवस्थित पनि भएको छ। नयाँ बस पार्क क्षेत्रलाई पनि अझ व्यवस्थित गर्न यो क्षेत्रमा महानगरपालिकाको प्रहरी बल लागिरहेको छ। डिएसपी पूर्णचन्द्र भट्ट आफै खटिरहनु भएको छ भने सही कर्णबहादुर थापा लगायतलाई हामी देखिरहेका छौँ र एउटा व्यवस्थित र नियमनमा ल्याउने प्रयास नै ठुलो कुरा हो र यसको कार्यान्वयन पूर्णतया रूपमा पूर्ण रूपमा कार्यान्वयनको चरणमा जान पनि सुरुवात त गर्नै पर्छ। यो सुरुवातलाई चाहिँ आम मानिसले कसरी लिएका छन् भन्दा धेरैले सराहनाको रूपमा लिनुभएको छ, सराहनीय कार्यको रूपमा लिनुभएको छ। यद्यपि पुरापुर रूपमा चाहिँ नियन्त्रण होस् भन्ने उहाँहरूको चाहना व्यक्त गर्नुभएको छ।
छ समितिले बनाउँदै।
ए बन्दैछ। हजुरहरू कहाँ जाँदै हुनुहुन्छ?
हामी भैरवा जाँदै।
हजुरको शुभ नाम?
अनिसा बस्याल।
ए कहाँ बस्नुहुन्छ यता चाहिँ?
यता हामी यहाँ त बस्ने होइन, काम थियो यहाँ, एनओसी बनाउन थियो।
ए बनाउन आउनुभएको।
हजुर, अनि
यति बेला जुन काठमाडौँमा चाहिँ धेरै सिस्टमहरू केही चेन्ज गर्न खोज्दैछन् बालेन शाहले, चिन्नुहुन्छ नि बालेनको नाम त होइन है?
हजुर हजुर, एकदम चिन्छौँ।
अनि यात्रुहरूलाई पनि सहज होस्, सकस नपरोस् होइन भनेर चाहिँ उहाँहरूले सिस्टम बसाल्न खोज्दै हुनुहुन्छ।
हजुर। हो, त्यो त हामी सबैजनाले एकदमै पालना गर्नुपर्ने कुरा हो, किनभने नागरिकले पालना गरेनौँ भने त सिस्टम बसालेर मात्रै पनि भएन होइन।
हजुर
पहिला आउँदा र अहिले चाहिँ एकदम धेरै चेन्जहरू आएको छ, हामीलाई नै एकदम खुसी लाग्छ। हामी बाहिरबाट आएको, तिलोत्तमामा पर्छ हाम्रो चाहिँ भैरवा, अनि यहाँ आउँदा पनि हामीलाई एकदम धेरै खुसी लाग्यो।
हजुर
अब यहाँ सिस्टम चाहिँ चेन्ज भएछ। अब एकदम धेरै गाडीको स्टाफहरूले तानातान गर्नुहुन्थ्यो कि गेटबाट छिर्ने बित्तिकै, अहिले चाहिँ त्यस्तो रहेनछ, खुसी लाग्यो।
है, तपाईँहरू त अनलाइनमा काटेर आउनुभएछ होइन?
हजुर हजुर, हामी ई सेवाबाट काटेको।
अब अनलाइनमा ई सेवा काटेर आउनुभयो, ढुक्कले गाडी चढ्न पाइयोस् होइन, जान पाइयोस्, एउटा सिस्टम बसिदियो।
हजुर हजुर, हस्, धन्यवाद। एकदम एकदम हजुर, सिस्टम बसेको छ, एकदमै धेरै सहज पनि हुन्छ यात्रुहरूलाई।
हजुर।
हामी हिजो साँझ नाइट आएको थियौँ, उहाँ दाइकोमै आएको हो, अनि अहिले पनि उहाँ दाइकोमै काटेर अनि हिँड्न लाग्यो।
ए अब काठमाडौँमा अहिले के भने तपाईँले कलङ्कीदेखि वसुन्धरासम्मको रोडलाई बिर्सिदिनुहोस्, किनभने यो बालेन शाहले बनाउने क्षेत्र होइन यो चाहिँ होइन। त्यो बाहेक जुन काठमाडौँमा महानगरमा चाहिँ केही चेन्ज पाउनुभयो? सरसफाइ त पक्कै होला पहिलेको भन्दा।
हजुर हजुर, पक्कै। सरसफाइ सबैभन्दा पहिला त, अनि यो हरियाली वृक्षारोपणहरू फुलहरू रोप्ने काम नै एकदम राम्रो भइरहेको रहेछ।
हो हजुर हजुर, कहाँदेखि आउनुभयो?
एलिसा बस्याल। म पनि भैरवाबाटै।
ए सँगैबाट आउनुभयो है।
हजुर, सँगै।
भनेपछि यो जुन सिस्टम बसाल्न खोजेको अहिलेको नयाँ नेतृत्वलाई के भन्नुहुन्छ बालेन शाहलाई?
एकदम धेरै धेरै धन्यवाद।
हजुर,
हजुर, खुसी लाग्छ देखेर अनि धेरै धेरै thank.
उहाँहरूको चर्चा सुन्नुभएको छ, उहाँको काम हेर्नुभयो होइन?
एकदम धेरै बिग फ्यान हामी।
हो, तपाईँ हामी जस्तो युवा पुस्ताले नै हो नि कमसेकम परिणाम निस्कियोस् होइन र?
अँ हजुर।
कमसेकम सिस्टम जुन सरकारी कार्यालयमा कति झन्झट हुन्छ होइन हामीलाई काम गर्न जाँदाखेरि त्यो अनेक हो।
झन्झट आज पनि सरकारी कारबाटै आएको।
आज पनि झन्झट त एकदम धेरै नै भयो।
तपाईँहरू एनओसीको लागि रे?
भक्तपुर गएको थियौँ।
हजुर हजुर हजुर,
ए भक्तपुर कति लाइन बस्नु पर्यो हेर्नुहोस् त।
हजुर,
एकदमै धेरै। बिहान 7:30 बजेदेखि लाइन बसेको, 10:30 बजे बल्ल खुल्दो रहेछ, अनि 12 बजे चाहिँ बल्ल काम भयो हाम्रो।
बिहान
हो, 7:30देखि लाइन बस्नुभयो, 10:30मा खुल्यो।
अनि 12 बजे आउनु भन्नुभयो, अनि भोलि त अब त्यो घाममा एकदम धेरै अब स्टुडेन्टहरू
त्यसपछि पनि त्यहाँको स्टाफको बोली कस्तो थियो, राम्रो थियो?
शीतलमा बस्न पनि नदिएर
घाममा लाइन बसिराख्नु भएको थियो, शीतलमा चाहिँ बस्न नपाइँदो रहेछ त्यहाँ चाहिँ, त्यहाँ दुईवटा लाइन गर्न नपाइने रे, भिडभाड हुन्छ भनेर, अनि एकदमै धेरै घाममा लाइन बस्नुपर्ने, जे होस् गाह्रो
किन नि
एउटै लाइन बनाउनु पर्यो, घाममै जान पर्यो।
छ।
है?
हजुर।
त्यो नियमै उहाँहरूको त्यस्तो होला।
हो, यस्तै हो क्या
एउटा त्यो एनओसी पेपर त्यो रजिस्ट्रेसनलाई छाप लाउन मात्रै पनि 12 बजेसम्म, 7 बजेदेखि 12 बजेसम्म कुर्नु पऱ्यो कि हामीलाई।
लिन पनि। हजुर,
घाम घाममा उभिएर अब नाइट आएको हामी उहाँ टाढादेखिबाट, खाना नखाई नुहाउने धुने त अब त्यो परेको कुरा भोस्, अनि त्यति सहज त छैन, कति नै गाह्रो त सिस्टम त अझै गाह्रो छ नेपालमा।
अह कुरै छोडिदिउँ। अह पक्कै पनि यो सिस्टम बसाल्नको लागि बालेन शाहहरू जस्तो जन्मिनु पर्यो होइन त?
हजुर, चाहिन्छ, एकदमै चाहिन्छ। बालेन शाह जस्तो अझै सबै क्षेत्रबाट हुने हो भने चाहिँ अलिक सहज चाहिँ हुन्छ एकदम।
एकदमै।
मेरो किसन केसी।
ए, हामीले देख्यौँ क्या काठमाडौँ महानगरपालिकाले धेरै ठाउँको काउन्टरहरू हटाएको छ होइन। हुन त अहिले पनि कतिपय सञ्चालित छ, यद्यपि उसको प्रयास भनेको सबैतिरको हटाएर यहीँ बस पार्कमा ल्याउने भन्ने छ नि। त्यसले तपाईँहरूलाई घाटा फाइदा के पुग्छ हजुर?
अनि त्यो कुराले त हामीलाई प्लस व्यवसायलाई सबैलाई फाइदा पुग्ने नै कुरा हो नि।
हजुर
त्यो चाहिँ अनावश्यक रूपमा बाहिर काउन्टर राख्नु होइन, त्यो चाहिँ अलि ठिक होइन।
हजुर हजुर।
अनि यहाँ नि त्यति सहज चाहिँ यहाँ पनि छैन कि कर्मचारी बाहेक पनि गाडी स्टाफहरू पनि मान्छे तानातान, अनि यो दलेहरूको पनि बिगबिगी होइन, त्यो कुराले गर्दा पनि व्यवसायीहरूलाई धेरै असर परेको छ कि।
अँ ए ए हजुर। ए, भनेको जो बिचमा दलाल गर्नुहुन्छ उहाँहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर,
ए, त्यही त, तपाईँ ढुक्क भएर काउन्टरमा बस्ने स्थिति रहेन होइन?
रहेन।
म प्यासेन्जरै पुग्दैन, यहीँबाट तानिदिन्छन् होइन?
हजुर, त्यो कारणले गर्दा अब मलाई धरी अब यहाँ अगाडि आएर बस्नुपर्ने हुन्छ।
त्यो भएर हो। अब हजुर पनि उहीँ गएर सुरक्षित तरिकाले आफ्नै ठाउँमा बसेर काउन्टरबाट टिकट काट्न पाइयो भने अरू साथीहरू पनि जानुहुन्छ होइन?
त्यो भएको खण्डमा त सबैलाई राम्रो हुन्छ, सहज नै हुन्छ नि त।
सबै नियम सबैलाई बराबर होस् होइन त?
हजुर हजुर हजुर।
अझ व्यवस्थित के गर्न सकिन्छ होला अझ यसलाई? बालेनलाई के भन्नुहुन्छ तपाईँ?
अब यहाँ चाहिँ मेनली चाहिँ यो जुन छ नि यो बाहिर यो मान्छे तान्ने प्रवृत्ति, यो चाहिँ टोटल्ली बन्द नै गर्नुपर्छ क्या होइन।
हजुर हजुर, यसको पक्षमा हुनुहुन्छ तपाईँ?
हजुर, म यसको पक्षमै छु एकदमै।
एकदमै। त्यो भयो भने स्वस्थ प्रतिस्पर्धा होस् न होइन?
हजुर हजुर, त्यो कारणले गर्दा यहाँ मान्छे तान्ने अनि भाडामा पनि बार्गेनिङ हुन्छ होइन।
हो
त्यो कुराले गर्दा व्यवसाय पनि त मारमा परेर हुन्छ नि त।
हो हो। ए, यो अहिले हजुर यहाँ आउनु रहर होइन, बाध्यता त्यसो भए होइन?
त्यो चाहिँ हुनु भएन भन्ने मेरो धारणा। हजुर, मेरो बाध्यता।
काउन्टरमै बस्दा हुन्थ्यो अथवा सबैले तान्छन् यहीँबाट त म चाहिँ किन बाँकी राख्ने होइन भन्ने कुरा हुन्छ नि त, स्वाभाविक पनि हो त्यो होइन?
हजुर हजुर हजुर, यो त्यो स्वाभाविक नै हो।
हो, हस्, thank you sir, हस्, thank you.
ल हस्, धन्यवाद।